आजभन्दा तपाईँको ठ्याक्कै 9 महिना अगाडिदेखि हामीले यो ब्रुमर सञ्चालन सुरु गरेका हौँ र सडक अलिकति त्यतिखेर के थियो भने मेलेन्सपीको आधारमा पिआइडीको कारणले गर्दाखेरि धुलो बढी मात्रामा थियो, सडकहरू धेरै खनिएका थिए। त्यति समयमा हामीले प्रभावकारी रूपमा त्यो देखाउन सकिएन, तर त्यो पनि कामहरू अहिले सम्पन्न भइसकेपछि र कालोपत्रे काम गर्ने काम भइसकेपछि धुलो नियन्त्रण गर्ने काम गरेका छौँ। कुनै न कुनै घर्षणबाट धुलो आइसकेको हुन्छ, सडकमा गाडी कुदिसकेपछि त्यसको घर्षणले गर्दाखेरि धुलो आएको हुन्छ। त्यो धुलोलाई पनि नियन्त्रण गर्नको लागि पनि हामीले के गरेका छौँ, त्यो ब्रुमर सञ्चालन गर्नुपर्छ र अझ राम्रो, अझ तपाईँको युरो मापदण्डभन्दा पनि कम तपाईँको धुलोमा तपाईँको युज गर्न सकिने साधन प्रयोग गर्ने हिसाबको ठाउँ बन्नुपर्छ र बल्ल तपाईँ हामीहरूको वातावरणीय हिसाबले र शुद्ध वातावरणको हिसाबले पोल्युटेड एरियाहरूलाई पनि नियन्त्रण गर्ने हिसाबले हामीले त्यो ब्रुमर सञ्चालन गर्नको लागि नै ल्याएको यो। रातको समयमा ब्रुमर सञ्चालन गर्दाखेरि स्ट्रेट जान सकिने र त्यसले कुनै पनि डिस्टर्ब नगर्ने भएपछि हामीले साँझको बेलामा, रातको बेलामा, बिहानको बेलामा हामीहरूले सबैले त्यो ब्रुमर सञ्चालन गर्ने गरेका छौँ। र कहिले कहिले ओकेजनली तपाईँको अब त्यस्तै अब विदेशी पाहुनाहरू आउनुभयो भने त्यो बिहानको समयमा पनि हामीले युज गर्ने गर्छौँ। यसको क्यापासिटी भनेको 100 किलोवाट क्यापासिटी छ, जसले गर्दाखेरि यसको इन्जिन पनि 4 युरोमा आधारित छ। त्यसकारण हामीहरूको यो इटालियन प्लस चाइनिज अथवा 7वटा ब्रुमर हामीले सञ्चालन गर्दै आएका छौँ। त्यो ब्रुमरले गर्दाखेरि अहिले काठमाडौँ सहरको धुलोलाई अलिकति कम गरिएको छ। कलङ्कीदेखि तपाईँको एयरपोर्टसम्मको रुट हुन्छ है, नयाँ बानेश्वरको हुन्छ। त्यसरी तपाईँको यो त्रिपुरेश्वरदेखि त्यो नानगोपाल चोक, त्यहाँभन्दा पनि माथि न्युरो हस्पिटलसम्मलाई हामीले गरिराखेको स्थिति छ। र भित्री सहरहरू दरबार मार्गहरू भए, जमलहरू भए, साथसाथै अब कमलादी भए, पुतली सडक लगायतका अब सिंहदरबारभित्र पनि हामीहरूले कार्यालय भित्र परिसरभित्र पनि हामीले गरिराखेको छौँ। समग्र एरियालाई नै हामीले समेट्छौँ। त्यो हिसाबले गर्दाखेरि यो एरिया साथसाथै पछिका दिनबाट अब अन्य ठाउँहरू पनि हामी विस्तार गर्ने क्रममा रहेको छौँ। काठमाडौँ महानगरवासीहरूलाई हाम्रो अनुरोध के छ भने धुलो आफ्नो ठाउँमा छ, तर फोहोरको व्यवस्थापन गर्ने जिम्मेवारी सम्पूर्ण नगरवासीहरू, नगरवासी जनता नागरिकहरूले त्यसलाई आफ्नो घरबाट नै फोहोर कुहिने र नकुहिने हिसाबले हामीले त्यसलाई व्यवस्थापन गर्न सकियो भने सडकमा फोहोर आएन भने धुलोलाई मात्रमा हामी नियन्त्रण गर्न सक्छौँ भन्ने हाम्रो अठोट छ। त्यही अनुसार हामी गरिरहेका छौँ। र त्यो ब्रुमरमा के छ भने नि 500 लिटर तपाईँको पानी पनि हामी यसमा त्यहाँ व्यवस्था हुन्छ। त्यो पानी प्लस साथसाथै ब्रुमरलाई हामीले सञ्चालन गर्दा त्यसलाई धुलो नआउने किसिमको वातावरण रहेको छ र चाइनिज त त्योभन्दा पनि बढी क्यापासिटीको छ, जसले गर्दाखेरि त्यसबाट धेरैभन्दा धुलो कलेक्सन गर्छौँ। तपाईँको झन्डै झन्डै भन्दाखेरि 5वटा छ, त्यहाँ 15 टन जति तपाईँको उठाउनु पर्यो भने त्यो राम्रोसित गऱ्यो भने त्यसले तपाईँको फोहोर धुलो उठाउने काम गर्छ र त्यसलाई व्यवस्थापन गर्ने काम हामीले टेकु ट्रान्सपोर्ट स्टेसनमा गरेका छौँ। र त्यही धुलोलाई आधार बनाएर हामीले साइडको होइन खोलाको नदीको किनारालाई पनि व्यवस्थित तरिकाले ग्याबिन वाल लाएर त्यसलाई व्यवस्थापन गरेको स्थिति छ। इन्धन तपाईँको 80 लिटर हामीहरूले एउटा ब्रुमरलाई दिने गरेका छौँ। सम्पूर्ण ह्युमन रिसोर्सको कुरो, फ्युलको कुरो होस् र त्यो पानी अरू कन्जम्सनको विषयले गर्दाखेरि पर डे 40,000 रुपियाँ खर्च हुने गर्छ। काम नलाउने कवाडी सामानहरू पनि उहाँको घरमै आएर हामीहरूले किन्ने व्यवस्थाको गर्ने एउटा टोली हामी गठन गरेका छौँ। त्यो टोलीले गएर खरिद गरेर सडकमा फोहोर नआउने किसिमको परिकल्पना गरेर त्यसलाई व्यवस्थापन गरेर फोहोर सेग्रिगेसन गरेर गइयो भने अबका दिनबाट समस्या समाधान गर्ने हिसाबले जानुपर्छ। सिसडोलमा जसरी फोहोर विसर्जन गरिन्छ त्यसरी नै बन्जारे डाँडा गरी गइयो भने यो पनि धेरै समय कालखण्डसम्म जान सक्दैन। त्यस कारणले कुहिने फोहोर र नकुहिने फोहोरको व्यवस्थापन 90% यहाँ व्यवस्थापन गर्नुपर्छ, 10% मात्र ल्यान्डफिल साइडमा लिएर जानको लागि हामीहरूले त्यो परिकल्पना र त्यो योजना साथ हामी अगाडि गएका छौँ। जहाँसम्म लाग्छ केही समयपछि नगरवासीहरूले हामीलाई सहयोग गर्नुहुन्छ र उहाँहरूले भनेको समयमा, उहाँहरूले प्रोभाइड गरेको समयमा, हामी प्रोभाइड गर्न भनेको समयमा हामीहरूले साधन र स्रोत उपलब्ध गराएर हामीहरूले सेवा प्रवाह गर्ने हाम्रो योजना रहेको छ।